पैसा खर्च गर्नुपर्छ हो गर्लफ्रेन्ड बनाउनलाई। बाबालाई भन नि त यस्तरी, बाबा म गर्लफ्रेन्ड बनाउनु पर्ने, मलाई पैसा दिन्न भन नि बाबालाई। यस्तो थर कुद्ने रहेछ तिमी, अनि यस्तो केटीको अगाडि होइन यस्तरी क्या यस्तो कपाल मिलाएर यस्तो कुद्देऊ न केटी त, कति राम्रो कुदेको, I love you भनेर आइहाल्छ नि त।
So hello my YouTube, Facebook, TikTok and Insta family, welcome back to a new vlog. So आज पनि म चाहिँ बिहान बिहान जाँदैछु पसल, किनभने मेरो चाहिँ सिद्धिँदैछ एमबी सिद्धिने 4 घन्टा भनेर देखाइसक्यो क्या गाइस। अनि त्यही भएर चाहिँ म चाहिँ एमबी सिद्धिनुभन्दा अगाडि हतार हतार गएर पसल गएँ।
रिचार्ज छ मामा? रिचार्ज।
बल्ल तल्ल हिँडेर यहाँसम्म आइपुगेँ होइन, तर यहाँनिर चाहिँ रिचार्जै छैन रहेछ क्या गाइस। रिसको झगमा म फेरि फरक्क फर्केर अर्को पसलमा चल्दिहालेको क्या।
रिचार्ज छ?
तलको रिसको रन्कोले छोडेको छैन, माथि अर्को आएर थपिन्छ तल, जे हुन्छ राम्रै हुन्छ भनेर भन्थ्यो, तर नराम्रो जति चाहिँ हाम्रै हुन्छ क्या। फेरि के भएको त यस्तो?
रिचार्ज छ आन्टी? रिचार्ज एनसिएलको सयको है।
फाइनल्ली तिनवटा तिनवटा पसल घुमेपछि चाहिँ मैले रिचार्ज पाइसकेको छु। यति माथि आएर होइन गाइस, यहाँनिर अङ्कलले मलाई रिचार्ज दिँदै हुनुहुन्छ, एकदम खुसी लागिरहेको छ। योभन्दा माथि चाहिँ पसलै छैन क्या, यहाँनिर नपाएको भए चाहिँ म जानु पर्थ्यो बजार एउटा जब रिचार्ज लिनलाई। रिचार्ज सँगसँगै चियासँग खानाले बिस्कुट पनि लिएँ दुइटा। सामान दिने बेला त अङ्कल आउनु भएको थियो, तर पैसा दिने बेला चाहिँ आन्टी आइदिरहेको, किनकि अङ्कलले मिस्टेक हान्दो रहेछ नि त हल्का फुल्का, त्यही भएर। 100-200को भइदिएपछि ठिक हुन्थ्यो, 1000कै लिएर गएपछि चाहिँ अलिकति फिर्ता दिन नि गाह्रै हुँदो रहेछ क्या हिसाब गर्नको लागि। आन्टीलाई पनि अलिअलि गाह्रै भइरहेको थियो। आन्टीले पैसा फिर्ता दिएपछि घर जान आँटेको, फेरि मामाले फोन गरेर मेरो घर आऊ त एकचोटि भन्नुभयो र म चाहिँ सरासर मामाको घरतिर जाने तयारी गरिहालेँ।
सो गाइस, म चाहिँ चियासा खानासाना खाएर होइन अहिले चाहिँ पर उता मामाकोमा जान लागेको छु गाइस होइन। त्यहाँ पर काम खै बोलाउनु भएर त्यहाँ साथीले फोन गरेर बोलायो, अनि म चाहिँ त्यहाँ जाँदैछु है त गाइस। के काम रहेछ हजुरहरूलाई पनि देखाउँला, के भन्छन् मामाले, के गर्न बोलाएको हो होइन गाइस।
ढिलो नगरिकन म चाहिँ सरासर मामाको घरमा पुगिहालेँ एकैछिनमा। तर काम चाहिँ कस्तो रहेछ भने अहिले देख्नुहुन्छ है त तपाईँहरूले कस्तो काम रहेछ भनेर।
तिम्रो यो त जाँच लिनु पऱ्यो क्या, यहाँ नाम लेख्छु त्यो।
के गर्नु पर्यो,
तिमीलाई त देखाइदियो त के हो?
विशेष मिटिङ छ भनेर आएको छ नि, नदेखाएर भन्दैन के गर्नु पर्यो?
सूर्य सूर्य लेख न त्यहाँ,
नाम लेखेर क्या नेपालीबाट।
ए को कसको रे?
सूर्य प्रसाद तिमल्सिना।
नेपालीबाट इङ्ग्लिसबाट?
नेपालीबाट नि।
ए यहाँ हेर्छ प्रसाद तिमल्सिना रे।
तिम्रो भिडियो बना।
ल भयो भयो भयो, पुग्यो पुग्यो पुग्यो। तिमीले जाँच लिन खोजेको कि मैले
किन?
ह्यान्डराइटिङ कस्तो राम्रो छ भनेर जाँच्ने।
यस्तो गरेरले ह्यान्डराइटिङ कस्तो रहेछ तिम्रो भन्नु खोजेको। हामीभन्दा अलि हाई लेभलको रहेछ।
ए नेपाली त लेख्नै जान्दैनन् क्या, हात कहाँ गइहाल्यो थरथरी भएर।
यति लेखाएको थियो सबै।
ठुलै काम रहेछ भनेर गएको त किन हुन्छ र, मेरो ह्यान्डराइटिङ जाँच गर्नको लागि पो बोलाएर छ, मेरो बिला हानिदिएर यार बोलाएर। भोलि चाहिँ थुथुने भन्ने जातलाई काट्ने रे होइन गाइज, अनि त्यही भएर चाहिँ के के गर्नुपर्छ भनेर बोलाएर छन्। अनि बिहान 5 बजे उठेर जान पर्ने रे क्या थुथुनेलाई काट्नलाई। अब थुथुने भने चाहिँ के भन्नु होला, फेरि बुङ्गुर क्या गाइज, बुङ्गुर च्वाचे हो, त्यसलाई काट्नको लागि चाहिँ के के गर्ने, कसरी काट्ने, कति बजे काट्ने भनेर बोलाएको रहेछ, त्यही भएर गएको हो गाइज। कोही नभए नि हामी तिनजना मात्र मिलेर भए नि काट्नै पर्छ भोलि भनेर चाहिँ हामीले जोस निकाल्यौँ र अनि हिसाब सिसाब गऱ्यौँ के कति कतिजनाले खाने भनेर। अनि त्यो मामाको अचानो भन्नेलाई चाहिँ फेरि लानुपर्ने रहेछ बुङ्गुरको खोरमा। अनि फेरि दुईजना मिलेर त्यो अचानोलाई लग्यो बुङ्गुरको खोरसम्म। हेर्दा मात्र सानो काहीँ नभएको गह्रौँ रहेछ, काटो त बल्ल बल्ल बोकेर लग्यो क्या यार गाइज। जसो तसो गरेर बुङ्गुरको खोरसम्म चाहिँ पुऱ्याइयो मामा र भान्जा भएर अचानो दुईटा तिनटा।
कुन चाहिँ हो भोलिको चाहिँ?
भोलिको एउटा हो, एउटा हो, उठ
यो सानो सानो यो त बर्कै बर्को भयो त आमा।
हो, यो ठुल्ठुलो हो नि, ठुलो हान्ने हो नि।
राइट, कालो च्वाचे च्वाचेको बच्चाहरू। राइट।
सचानो सचानो पुऱ्याएर च्वाचे स्वाचे हेरेर म चाहिँ लागेँ फेरि घर जाने बाटोतर्फ। र म चाहिँ छिट्टै घर जानुपर्ने काम थियो र अनि म चाहिँ एकदम छिटो छिटो घर गइहालेँ। त्यस्तो विशेष काम त केही थिएन, सम्धिज्यूलाई हल्का पराल हालिदिनु पऱ्यो, भोकै छ बिहानदेखि भनेर चाहिँ अलिक छिटो छिटो आएको हो क्या। 2 बजिसकेछ, मलाई त थाहै थिएन क्या गाइस। त्यही भएर मैले चाहिँ हत्ता नपत्ता गरेर भैँसीलाई पराल हालिदिएर फेरि बाख्रालाई घाँस हाल्न चल्दिहालेँ। घाँस हालिदिन त आएँ तर घाँस चाहिँ छैन रहेछ क्या, यता र खोजेर पनि भेटाएन। अनि त्यसपछि त्यहाँनिर भएको अलिकति पानी रहेछ डेक्चीमा, अनि त्यही पानी दिएर म चाहिँ फेरि अब आफूलाई खाना केही छैन के गर्नु भनेर सोच्दै घरतिर फर्केँ।
खै चाहिँ आज किन यहाँ आएको? कहिले पनि आउँदैन थियो त।
त्यसै। त्यसै।
बिदा रे आज स्कुल? आज स्कुल बिदा रे? स्कुल किन नगा? पिट्न पर्ने भयो है आन्टी। यहाँ हेर्नु यी छोरालाई गाउँ गाउँ डुले नि। भोलि बाबा आएपछि चक्लेट मलाई चाहिन्छ नि फेरि।
ल।
म रुमालमा आए पनि मलाई यहाँ ल्याएर दिएर चक्लेट हुन्छ, बिर्सिँदैन नि। सो गाइज होइन, भाइको चाहिँ भोलि बाबा आउँदै हुनुहुन्छ अरे। अनि भाइ होइन पुरा खुसी भएर मलाई यहाँ भन्न आएछ क्या, मेरो बाबा आउँदैछन् भनेर होइन। अब यही खुसियालीमा भाइलाई म चिया र अनि मकै भटास खुवाउँछु ल। खाने हो, पकाएर खाने ल तिमी र म भएर। ल सो गाइज अब चाहिँ भाइ र म होइन चिया र अनि मकै भटास भुटेर खान्छु ल गाइज, हेर्नु ल। यो मकै भुट्नलाई के अरे भटास भुट्नलाई है, यो आगो बाल्नलाई है।
कराई। लाइटर त छैन।
अब यो लाइटर खै त यार। 53 54 55 56 57 58। फाइनली गाइज भाइले चाहिँ 57 सेकेन्डमा लाइटर लिएर आएको छ आफ्नो घरबाट होइन भाइ? थाक्यो? यहाँ हेर त खोइ थाक्यो? भाइ त खतरा कुदिन्छ त हेर के हो, आमा डन यार। सो गाइज अब चाहिँ हामी लाइटरले आगो बाल्छौँ है त गाइज। कान्छा यार तिमी यस्तो के अरे यस्तो खतरा कुद्ने रहेछौ, अनि तिमीले त अनि यस्तो खतरा कुदेर गर्लफ्रेन्ड पटाइदिने रहेछ। अनि कान्छा यस्तो खतरा कुद्ने रहेछ तिमी, अनि यस्तो केटीको अगाडि होइन यस्तो क्या यस्तो कपाल मिलाएर यस्तो कुद्यौ न केटी त वाउ वाउ कति राम्रो कुदेको, I love you भनेर आइहाल्छ नि कान्छा। हो त तिमीले अहिले के भनेको? गर्लफ्रेन्ड बनाउनु के गर्नुपर्छ अरे?
पैसा चाहिन्छ। पैसा चाहिन्छ।
अलि ठुलो स्वरले भन न।
पैसा चाहिन्छ।
गर्लफ्रेन्ड बनाउनलाई पैसा चाहिन्छ? पैसा खर्च गर्नुपर्छ हो गर्लफ्रेन्ड बनाउनलाई? ल बाबालाई भन नि त यस्तरी, बाबा म गर्लफ्रेन्ड बनाउनु पर्ने मलाई पैसा दिन्न भन नि बाबालाई। हो क्या?
उदी भला सबै लुगा ल्याइदियो अनि पैसा सक्यो। उदी भला लुगा किनिदियो अनि छोराको मात्रै खायो।
हो? ए ल कान्छालाई चाहिँ केही छैन?
त्यसको चाहिँ साइकल किनिदिनु। साइकल स्मार्ट वाच छ।
के के छ?
Cycle smart watch chocolate.
Smart watch, cycle. ल
अनि चक्लेट।
हो र भोलि त्यसो भए मलाई सबभन्दा अगाडि चक्लेट ल्याएर देऊ ल है।
ल।
फेरि दिन्छु भनेको छ नि, त्यहाँ भिडियो भइरहेछ नि, दिएन भने त म फेरि कान्छालाई कान्छा होइन मम्मी बाबा बाहेक क्या अरू कस्तो लाग्छ?
मम्मी कता गएको? कहाँ हेर्नु? कहाँ हेर्नु?
मेरो लाग्छ? होइन, तिमी यहाँ मैले करेछ भनेर भने मलाई थाहा छ।
होइन होइन
हो हो हो, मैले करेछ भनेर मेरो माया लाग्छ भन्छ यार भाइ।
होइन। किन
अनिसाको लाग्दैन, मनिषाको लाग्दैन, अनि किन मेरो भन त?
लाग्छ? अनि
मनिषाको धेरै लाग्छ कि हाम्रो धेरै लाग्छ?
दुवैको विशाल दाइको च्यानल सब्सक्राइब गरिदिनु।
हो होइन। अब कान्छाको र मेरो भिडियो आउँछ भरे बेलुका होइन, युट्युबमा गएर हेर ल, भरे बेलुका होइन भोलि बिहान हेर ल।
ल ल
अथा पोलेन नि यार,
बोल्यो किन आँखा
मेरो बानी छ क्या, नपोले पनि आथा भन्ने नि। गाउँ रुन हुँदैन कान्छा,
किन किन
यत्तिकै यसले चलाइदियो कि क्या हो?
झन् कालो भनेपछि झन् कालो हुन्छु,
के हुन्छ अरे कान्छा?
झन् कालो छु, झन् कालो हुन्छु।
कोही केटी मन पर्दैन स्कुलमा? किन?
त्यसै सबै कालो छ न।
स्कुलमा सबै केटी कालो छन्, एउटा पनि मन पर्दैन? किन त्यस्तो? किन त्यस्तो?
त्यस्तैहरूले
सो गाइज हाम्रो चाहिँ यहाँनिर यो भटास भन्ने चाहिँ पाकिसक्यो होइन, यहाँ रेडी भइसक्यो। अब चाहिँ चिया पकाउन बाँकी है त। सो भटासी डढेर कालो कालो भएछ भाइ जस्तो होइन। अब हामी चिया पनि बनाउँछौँ।
तपाईँ पनि कालो हुनुहुन्छ।
सो हाम्रो चाहिँ चिया पनि पाकेर तयार भइसक्यो यहाँनिर, टक्क लाएर चिया होइन,
कस्तो खोर्सानी हाले जस्तो देख्छ है उयो के है, हालेको जस्तै।
खोइ होइन खोर्सानी हालेको छैन। सो अब यो चाहिँ ओ कान्छा या खतम भयो कि हो, के हुँदैन।
ला
यो मलाई, यो भाइलाई।
मलाई थोरै हाल्ने।
सो भाइ र म चाहिँ चिया र होइन भातमास खान्छौँ गाइस। तपाईँहरू चाहिँ हेरेर मात्र बस्दिनु ल, किनकि मोबाइलबाट फुत्त छिराउनु मिल्दैन अनि के गर्ने गाइस। सो अब चाहिँ खाइदिएको ल।
मकै पनि खाइसक्यौँ र मम्मी पनि आइपुग्नु भयो टुप्लुक्क होइन गाइज। र मैले भिडियोलाई पनि यहीँनिर सम्मको बनाइदिएँ गाइज। भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला र लाइक अनि सेयर र सब्सक्राइब पनि गरिदिनु होला गाइज। भेटौँ अर्को नेक्स्ट भिडियोमा, त्यतिखेरसम्मका लागि बाई बाई।